कार्यक्रम कान्तिपुर आजमा स्वागत छ। म बद्री गौतम। आसन्न सार्क शिखर सम्मेलनको तयारी जुन तीव्रताका साथ हुनुपर्ने थियो सो हुन सकेको छैन। अर्कोतर्फ आफ्नै पहलमा केही हुन नसकेपछि विदेशी सहायता खोज्दै हिँड्नु परेको अवस्था छ। नेपालको एकमात्र महानगरपालिकाको तयारी पनि सन्तोषजनक छैन। आज हामीसँग आसन्न सार्क शिखर सम्मेलन र यसको तयारीको विषय रहेको छ। त्यस्तै स्थानीय निकाय जनप्रतिनिधि विहीन हुँदा जनताले पाइरहेको शास्तिको प्रसंगलाई पनि हामीले लिएर आएका छौं। सुरुमा हेरौं आजका सामग्रीको यो झलक। आउँदो कार्तिक र मंगिरमा नेपालले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको शिखर सम्मेलन आयोजना गर्दैछ। नेपाल जस्तो मुलुकले आफ्ना छिमेकी मुलुकका सरकार प्रमुखहरूलाई एकै थलोमा भेला गराउनु अवसर र चुनौती दुवै हो। सार्क शिखर सम्मेलनका बेला राजधानी काठमाडौँको स्वरूपलाई फेरिने दावी पनि सुनिन्छ, तर अहिलेको कामको गतिले आशंका भने जन्माइरहेको छ। शहरको सुन्दरताको लागि काठमाडौँ महानगरपालिकाले के गर्दैछ त? यस सम्बन्धी जानकारीको लागि हेरौं चिरायु थापाको छायाङ्कनमा श्रद्धा अर्यालले तयार पारेको यो रिपोर्ट।
यही नोभेम्बरमा नेपालले अन्तर्राष्ट्रिय स्तरको सम्मेलन गर्दैछ, सार्क शिखर सम्मेलन। आगामी कार्तिक मंगिरमा 8औं सार्क सम्मेलन नेपालमा आयोजना गर्दैछ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको सम्मेलन गर्ने अवसर पनि नेपाल जस्ता कम विकसित मुलुकका लागि ठूलो कुरा हो। तर यो उपलब्धि र चुनौती पनि उस्तै छ यसमा। यसको लागि तयारी तीव्र हुनुपर्ने हो, तर त्यो हुन सकेको छैन। सार्क शिखर सम्मेलनमा भाग लिन आएका छिमेकी मुलुकका विशिष्ट व्यक्तिहरूलाई आकर्षित गराउन वा नेपाली रवाफ देखाउनको लागि पनि व्यवस्थापन चुस्त गर्नु जरुरी छ। नेपाली कला तथा संस्कृतिको झल्को दिने, सफा सुग्घर सहर बनाउने तथा यातायातलाई पनि प्रभावकारी बनाउनु पर्ने हुन्छ। विदेशबाट नेपाल आउन साथ विमानस्थलबाट निस्कनु पर्ने भएकाले त्यो क्षेत्रलाई सुन्दर बनाइँदैछ भने त्यही रूट र अन्य महत्वपूर्ण सड़कमा बगैँचा बनाइने काठमाडौँ महानगरपालिकाले जनाएको छ। विदेशी पाहुनाको स्वागत र उनीहरू नेपाल आउँदा नेपाल कतिको सुन्दर छ त भन्ने पनि हेर्न चाहेका हुन्छन्, जसका लागि राजधानीमा फूलका बोट बिरुवा लगाउने तयारी सुरु भएको छ। यसको लागि सबैभन्दा महत्वपूर्ण जिम्मेवारी काठमाडौँ महानगरपालिकाको हुन्छ। सहरको व्यवस्थापन तथा सहरलाई आकर्षण बनाउने कार्यमा महानगरपालिकाले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ। हुन त दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको शिखर सम्मेलनका लागि काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा हरियाली बगैँचा बनाउन थालिएको महानगरपालिकाले जनाएको छ। तर अहिलेको सुस्त गतिका कारण समयमै कार्य सम्पन्न हुनेमा आशंका देखिन्छ। हुन त काठमाडौँ महानगरपालिकाले राजधानीका प्रमुख सड़कहरू विमानस्थल, तीनकुने, माइतीघर, त्रिपुरेश्वर, रत्नपार्क, खुलामञ्च लगायतका स्थानमा विभिन्न प्रकारका फूल रोप्ने तयारी गरेको छ। सार्क शिखर सम्मेलनलाई लक्षित गर्दै काठमाडौँ उपत्यकालाई सुन्दर बनाउन यस्तो अभियान थालिएको महानगरपालिकाले जनाएको छ। यही तयारीले महानगर हरियो होला त?
केही सडकहरूमा काठमाडौँ उपत्यका विकास प्राधिकरणले गर्दैछ, जस्तो तीनकुने माइतीघर, लैनचौर, नारायण गोपाल चोक, यहाँ चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणले गर्दैछ र बाँकी विस्तारित भएका ठूला सडकहरूमा काठमाडौँ महानगरपालिकाले वृक्षारोपणको कार्यक्रम राखेको छ। र यसको अलावा अहिले खुल्ला मञ्चमा हामीले त्यहाँका व्यापारीहरूलाई हटायौँ। अब खुल्ला मञ्चलाई ग्रिनरी गर्ने, त्यहाँ दुबो रोप्ने बीचमा र वरिपरि वृक्षारोपण गर्ने कार्यक्रम। त्यस्तै खुल्ला मञ्च हाम्रो सैनिक मञ्च छ, सैनिक मञ्चको वरिपरि अहिले पनि वृक्षारोपण भइसकेको छ र त्यहाँ केही खाली ठाउँहरू छ र त्यसमा फेरि पुनः वृक्षारोपण गर्ने र माइतीघर मण्डला, अनि त्यसपछि यो हाम्रो तीनकुनेलाई पनि हामी अब यो सार्कै सिलसिलामा त्यसलाई हरियाली गर्ने, वृक्षारोपण गर्ने कार्यक्रम राख्दैछौँ।
राजधानीमा विगत 2 वर्षदेखि चलिरहेको सड़क विस्तारका कारण अहिले जताततै लथालिङ्ग र अव्यवस्थित सड़क छ। भएका केही आइल्यान्ड र ग्रिनरीहरू पनि हटेका छन्। विस्तारपछि बनेका बाहेक बन्न बाँकी सड़क उराट लाग्दा देखिन्छन्। यसकारण सड़क नै नबनी कसरी हरियाली र आकर्षण बन्छ त सहर? महानगरपालिकाले विस्तार भएका सड़क निर्माणपछि मात्र ती सड़कमा हरियाली बनाउने तयारी गरेको छ। तर सड़क बन्ने कहिले हो निश्चित छैन। काठमाडौँ हरियाली यस्तो हुनेछ भन्ने योजना बनाइएको भए पनि अन्य कामकै बहानामा सार्क शिखर सम्मेलनका सहर सुन्दर बन्छ भनेर कसरी विश्वास गर्ने?
चुनौती यति मात्र छैन। कलंकीदेखि कोटेश्वरसम्मको सड़क 8 लेनको बनाउने भन्दै भत्काइएको धेरै समय भइसकेको छ। अझ नियमित रूपमा काम भएमा मात्र पनि 3 वर्ष लाग्ने बताइएको छ। अझ बेला बेलामा सड़क मर्मत कार्य विभिन्न बहानामा रोकिरहेको हुन्छ। चीन सरकारको सहयोगमा निर्माण भइरहेको सो सड़कमा रहेका करिब 1200 वटा ठूला रूख समेत काटिसकेका छन्। यसकारण सो क्षेत्रमा हरियाली कसरी होला? अहिले राजधानीका सड़कमा हरियालीको नामो निशान नै भेटिँदैन। दिनानुदिन बढ्दै गएको वायु प्रदूषणलाई केही हदसम्म भए पनि कम गर्नको लागि समेत रुख बिरुवा लगाउनु आवश्यक देखिन्छ। तर अहिलेको तयारीले कसरी सार्क शिखर सम्मेलनका बेलामा शहर आकर्षण होला?
रुख बिरुवाहरूको धेरै आवश्यकता पनि छ। यो धुलो धुवाको पनि धेरै ऊ पनि हुन्थ्यो होइन, राम्रो हुन्थ्यो भन्ने हामीलाई लाग्छ। अब नेताहरू कहाँ गएर बस्छन्, के गर्छन्, तर काम यस्तो गर्छु र उस्तो गर्छु भन्छन्। चुनाव आएपछि जितेर गएपछि मजाले आफ्नो मोज मस्ती गर्छन् जस्तो मलाई लाग्छ।
यसभन्दा अगाडि नेपालमै भएको सार्क सम्मेलनको क्रममा पनि राजधानीका धेरै स्थानमा रातारात हरियाली र सुन्दर बगैँचाहरू निर्माण गरिएको थियो, जुन बगैँचाहरूमध्ये अधिकांश सड़क विस्तारका क्रममा भत्काइए र हटाइए पनि। तर अब फेरि ती विस्तारित सड़कमा बगैँचा र हरियाली बनाउन लागि छ। काठमाडौँ महानगरपालिकाले अहिले लगाइएका बोट बिरुवाहरू दीर्घकालीन रूपमा रहने दावी भने गरेको छ।
त्यो तत्काल गर्नुपर्नेछ असार साउनभित्र, किन अहिले रेनी सिजन पनि छ, ठिक्क सिजन सुरु पनि भएको छ। अब अहिले वृक्षारोपण गर्यो भने पानी हाल्ने दुःख पनि गरिरहनु पर्दैन होइन। हामी साउनसम्म यो वृक्षारोपण गरिसक्ने कार्यक्रम राखेका छौँ। हामीले बजेटको व्यवस्था गर्दैछौँ र यो वृक्षारोपण हरियाली काठमाडौँ उपत्यका हरियाली गर्नलाई महानगरपालिकाले आफ्नो स्रोतबाट पनि केही बजेट एलोकेसन गर्दैछ र हामीले सरकारसँग पनि बजेट माग गरेका छौँ।
हुन त उपत्यकामा बढ्दै गएको शहरीकरण र घना आबादीका कारण उपत्यका नै कंक्रिटको जंगलमा परिणत हुँदै गएको छ। यो क्षेत्रमा हरियाली देख्न समेत मुस्किल पर्दै गएको छ। यस्तो अवस्थामा सार्क सम्मेलनलाई नै लक्षित गरेर शहरलाई सुन्दर बनाउने योजना तयार पार्न सकारात्मक हो, तर त्यो कागजी हुन्छ कि व्यवहारमै पनि हुने हो यसै भन्न सकिँदैन। अहिले काठमाडौँ महानगरपालिकाभित्र मात्र करिब 30 लाख जनसंख्या बसोबास गर्ने अनुमान छ। तर हरियाली भने 10% पनि नभएको अवस्था छ। हरियालीले काठमाडौँ उपत्यकाको धुलो धुवाँ र प्रदूषणलाई केही हदसम्म भए पनि कम गर्छ। अर्कोतर्फ सार्क राष्ट्रका सरकार प्रमुख तथा राष्ट्र प्रमुखहरूको उपस्थिति रहने भएकाले पनि शहरको हरियाली र सुन्दरता नेपालको प्रतिष्ठा र सभ्यतासँग पनि जोडिएकाले जतिसक्दो छिटो काम सम्पन्न गर्नतर्फ लाग्नुपर्छ।
सार्क शिखर सम्मेलनको तयारीका बारे जति नै योजना बुनेको भए पनि कामको गतिले भने सन्तुष्ट हुन सक्ने ठाउँ छैन, किनकि राजधानीको अहिलेको अस्तव्यस्त अवस्थाको अन्त्यको लागि जुन पहल हुनुपर्ने थियो सो देखिँदैन। तर अहिले नै सम्बन्धित पक्ष लाग्ने हो भने समय अझै घर्किसकेको छैन। कान्तिपुर आजमा अहिले पालो भएको छ ब्रेकको।